स्वर सागरमा हामी आज सानु शर्माको कथा परिस्थिति लिएर उपस्थित भएका छौँ। कथा सुरु गर्नभन्दा अगाडि एउटा रिक्वेस्ट गर्न चाहन्छु। कथाका बारेमा आफ्नो मन पराई नपराई र धारणाहरू कमेन्टमा अवश्य छोड्नुहोला। साथै लाइक र सब्सक्राइब गरी च्यानललाई निरन्तरताको बाटो खोलिदिनु हुन आग्रह गर्दछु। धन्यवाद। कथा परिस्थिति। के भन्यो ह लयरले? मेघाले काँधको ब्याग सोफामा फ्याँक्दै आशापूर्ण स्वरमा सोधी। समीरले दायाँ बायाँ टाउको हल्लायो। मेघाको अनुहारमा निराशा पोतियो। थाकेको शरीरले सोफामा आश्रय खोज्यो। निकै बेर दुवै केही बोलेनन्, तर दुवैको अनुहारमा आँधी बेहेरी चलिरह्यो। अन्त्यमा मेघाले नै मुख खोली। म त फर्कन्न है नेपाल, भनिदिया छु मैले। उसले 2 वर्ष समीरको घरमा बेहोरेको बुहारतन र रोकटोक सम्झेर मुख अमिलो बनाउँदै भने, कि त तिमी अंश मागेर छुट्टै बस्ने व्यवस्था मिलाऊ कि यहीँ बस्ने उपाय खोज। कोसिस त गरि नै रहेको छु, अब के ज्यानै दिउँ? समीर झर्कियो। अनि अलग कोसँग हुनु? परिवारमा सबैभन्दा ठुलो मै हुँ। घरमुली बाबा हुनुहुन्न। आमा र ती बहिनीहरूसँग अलग भएर बस्दा के भन्छ मलाई समाजले र नातेदारहरूले? जेसुकै गर, तर म त नेपाल गएर तिम्री आमासँग बस्न सक्दिनँ है। आउने बेलामा त्यत्रो फुर्ती लगाएर आइयो, अब कुन मुख लिएर फर्केर गएर त्यही घरमा बसेर तिम्री आमाको अनावश्यक दबाब सहनु मैले, भन त? मेघाले भने। समीर असहमत कहाँ हो र मेघासँग, तर परिस्थिति त्यस्तै थियो। ब्याचलर सक्दा नसक्दै आमा र नातेदारहरूको एउटै कुरा नसुनिकन उसले ठकुरीकी छोरी मेघालाई भगाएको थियो। उसलाई भगाउँदा समीरको आफ्नो कमाई धमाई थिएन। त्यसैले एक महिना यताउता डुलेर साथीभाइसँग सरसापट गरेको पैसा सकिएपछि ऊ मेघालाई लिएर घर फर्केको थियो। आमाको लागि बाबु बिनाको एक्लो छोराको गल्ती बहकाई भयो भने बुहारीको गल्ती अक्षम्य अपराध। उनले छोरालाई त खुल्ला हृदयले स्वीकार गरिन्, तर बुहारीलाई उपकार गरे झैँ गरी घरमा आश्रय दिइन्। मेरो छोरो कहाँ त्यस्तो हो र, अरूको ललाइ फकाइमा लागेर पो। समीरकी आमा बारम्बार भन्थिन्, जुन सुनेर मेघालाई असह्य हुन्थ्यो। दोहोरो मारमा त बिचरी उही परेकी थिए। समीरलाई त कमसेकम उसकी आमाले घरमा त भित्र्याइन्, तर उसका बाबुआमाले उसको मुख नहेर्ने कसम तोडेनन्। त्यसो त दुवै परिवारको स्थिति राम्रै थियो। मेघाका बाबुआमा दुवै राम्रो ठाउँमा राम्रो पोस्टमा जागिरे थिए। काठमाडौँमा आफ्नै बडैमानको घर थियो, जसबाट उठेको भाडाले नै परिवारलाई छेत्तो खेलो खाना लाउन पुग्थ्यो। फेरि परिवारमा थियो नै को र, बाबु, आमा, ऊ र एउटा दाइ। समीरको पारिवारिक स्थिति पनि नराम्रो थिएन। उसका बाउले भन्सारबाट कुस्त कमाएको पैसाले टन्नै सम्पत्ति जोडेर छोडेका थिए। परिवारका लागि राम्रो जोडजाम गरिदिएका थिए उनले। नारायणघाट बजारमा दुईवटा सटर भएको घरबाट प्रशस्तै पैसा उठ्थ्यो। भरतपुर चोककै छेउमा ठूलो घर थियो, जहाँ उसकी आमा उसका 3 बहिनीहरूको साथमा बस्थिन्। समीरलाई उसको बुवाले सानै उमेरदेखि काठमाडौँको निकै नाम चलेको राम्रो स्कुलमा शिक्षा दीक्षाको लागि बोर्डर्स राखिदिएका थिए। मेघा पनि त्यही स्कुलमा पढ्थे। स्कुलदेखिको मित्रता कलेजसम्म डोरिएपछि उनीहरू नजिकिए, एकअर्कालाई मन पराए र परिवारको विरुद्ध गएर बिहे पनि गरे। परिवार विरुद्ध हुनुको खासै ठूलो कारण थिएन। समीर ब्राह्मण परिवारको थियो भने मेघा ठकुरी। मेघाका बाबुआमालाई समीरको परिवार पाखे अनपढ लाग्थे भने समीरकी आमालाई मेघाको ठकुरी थरले गिज्याउँथ्यो। एउटै भएको छोराले पनि जात फालेर ठकुरी भित्र्याएको गुनासो गरिरहन्थिन् उनी। समीरकी आमाको मेघासँग कहिल्यै कुरा मिलेन। मिलोस् पनि कसरी? दुर्भावना र असहमतिका साथ सुरु गरिएको सम्बन्ध कसरी सहज हुन्छ र? उनी सोच्थिन्, उनको सोझो साझो छोरालाई ठकुरीकी छोरीले सम्पत्ति देखेर फसाए। उनी यस किसिमको आफ्नो सोचलाई कसैबाट लुकाउने कोसिस पनि गर्दैनथिन्। अरूको के कुरा, मेघासँग पनि लुकाउँथिनन्। उनी मेघालाई निचा देखाउने कुनै मौका छोड्थिनन्। उसलाई बारम्बार होच्याउँथिन्। खर्चवर्चका लागि आफ्नी आमामै आश्रित समीर आमाको सामु बोल्न त के टाउको उठाउन पनि सक्थेन। खुसी र सुखको सपना देख्दै सुरु भएको उनीहरूको सम्बन्ध कुनै बाटो नभेटेर अलपत्रमा पर्यो। मेघा सासूको रिस समीरमाथि पोख्थे अनि समीर आफ्नो लाचारी मेघामाथि उतार्थ्यो।
सपनाको जमिनमा मायाको जुन बिरुवा उनीहरूले रोपेथे, जीवनको यथार्थको रापले त्यो सर्न मौलाउन नपाई ओइलाउँदै थियो। उनीहरूले बिहे गरेको 8-10 महिना बितेपछि समीरले चारतिर दौडधुप गरेर आमाको गर्नु चाकरी गरेर अस्ट्रेलियाको भिसाको जुगाड गरेर अस्ट्रेलिया उड्यो। ऊ मेघालाई आफ्नी आमाको घोचपेच र बुहारतन खप्न एक्लै छोडेर गएको थियो। सायद त्यही कारणले पनि उसकी आमाले उसलाई अस्ट्रेलिया जान दिएकी थिइन्। छोरो घरमा नभएपछि बुहारीले पनि घर छोड्छे कि भन्ने उनको आश थियो सायद। 11 महिना मेघाले सासु बुढीको औँला तल थिचिएर कसरी काटी त्यसको मर्म केवल उसैलाई थाहा थियो। त्यसैले पनि उसले अस्ट्रेलिया टेकेको भोलिपल्टैदेखि समीरलाई कुनै पनि तरिकाले यहीँ पर्मानेन्ट हुने प्रबन्ध मिलाउन भनेर कचकच गर्न थालेकी थिए। वर्ष दिन बितिसकेको थियो, तर समीरले पर्मानेन्ट हुने कुनै बाटो भेटेको थिएन। लयरले उसको पढाइका आधारमा पिआर नहुने स्पष्ट पारिदिएको थियो। त्यसैले दुवै चिन्तित थिए। दुवै नेपाल नफर्कन कटिबद्ध थिए, तर परिस्थितिले उनीहरूलाई साथ दिइरहेको थिएन। एउटा उपाय छ, त्यो दिन समीरले अलि हिचकिचाउँदै सानो स्वरमा भन्यो। के? मेघाको थकित शरीरमा अलिकति सजगता आयो। ऊ अलि सिधा भएर बसी। समीरले अन्कनाउँदै भन्यो, पेपर म्यारिज। मतलब? मेघाले सोधी। मतलब हामी मध्ये एकजनाले यहाँको रेसिडेन्टसँग कोर्ट म्यारिज गर्यो भने पर्मानेन्ट हुन पाइन्छ रे। छी, मेघाले भने, कसरी हुन्छ त्यस्तो? हामी त पहिलेदेखि विवाहित हौँ। अर्को कुनै उपाय छैन मेघा, भिसा सकिएपछि घर फर्कनु या इलिगल बस्नु बाहेक। उसको कुरा सुनेर निकै बेर घोरिई मेघा। समीर चुपचाप उसैलाई हेरिरह्यो। इलिगल बस्ने त कुरै आउँदैन। टाउकोमाथि झुन्डिएको तरबारको तल म त बाँच्न सक्दिनँ है। तर फेरि पेपर म्यारेज, त्योभन्दा अर्को कुनै उपाय छँदै छैन र? भएको भए म पेपर म्यारेजको कुरा किन गर्थेँ र? समीर मेघाको नजिक सर्यो अनि उसको हात थाम्दै भन्यो, कागजमा बिहे गर्दैमा बिहे हुन्छ र? एकअर्कामा विश्वास र समर्पण हुनुपर्छ, माया हुनुपर्छ। कागजमा गरेको एउटा जाबो सहीले केही फरक पर्दैन क्या? समीरले एकैछिन मेघालाई हेऱ्यो अनि कोमल स्वरमा भन्यो, हेरौँ, कोसिस गरौँ, तर कोसिस सफल भएन भने यही एउटा उपाय बाँकी रहन्छ। या त तिमीले या मैले पेपर म्यारिज गर्नुपर्छ। यसबारेमा सोचिराख। नेपाल नफर्कने हो भने त केही त गर्नै पर्छ नि, होइन र? मेघा सहमत थिए उसँग, तर यो अरू केही अर्थात् पेपर म्यारिजसँग ऊ सहमत हुन सक्दै सकिन त्यति बेला। अर्को 6 महिना बित्यो। अब मेघाको भोक निन्द्रा हरायो। हरेक रात सपनामा देखिने सासूको अनुहारसँग त्रस्त भएर उसले समीरलाई जे गरेर भए पनि पिआर लिने जिम्मा दिए। समीर आफ्नो या मेघाको लागि पार्टनर खोज्न थाल्यो। केही दिनपछि समीर एउटा केटा लिएर घर आयो। Meet my friend Daniel Kim. उसले गठिलो शरीरको आफूभन्दा कमसेकम एक हात अग्लो गोरो एसियन जस्तो देखिने युवकतर्फ औँल्यायो। युवक मेघातिर हात बढाउँदै मुस्कुरायो, साथै उसका दुवै गालाका खाल्डा पनि मुस्कुराए। मेघाले केही अप्ठ्यारो मान्दै आफूतिर बढेको उसको हातमा आफ्नो हात राखिदिए। My wife Megha, समीरले भन्यो। नाइस टु मिट you, केटोले मिठो स्वरमा भन्यो। Me too. मेघाले अप्ठ्यारो मान्दै आफ्नो हात उसको हातबाट थुती। समीरले भनेअनुसार ऊ जुन फ्रुट्स एन्ड भेजिटेबल्स मार्केटमा काम गर्थ्यो, ड्यानियल पनि त्यहीँ काम गर्थ्यो। ऊ अस्ट्रेलियन सिटिजन थियो। यतिखेर ऊ बिएल पढ्दै थियो। भर्खरै किनेको महँगो गाडी र ल कलेजको महँगो फिसको बोझ कम गर्नलाई ऊ $60,000मा मेघासँग पेपर म्यारेज गर्न तयार थियो। मेघा त अझै पनि हिचकिचाइरहेकी थिए, तर समीर एकदमै कन्फिडेन्ट थियो। त्यसपछि समीरले अनेक पापड बेलेर नेपालबाट डिभोर्सको पेपरको व्यवस्था मिलायो। मेघाले बडो खिन्न मनका साथ भिजेका आँखाले समीरलाई हेर्दै पेपरमा साइन गरी। केही हुन्न क्या लाटी, कागजमा मात्र डिभोर्स गरेको त हो नि, ट्रस्ट मी, सबै ठिक हुन्छ, समीरले मेघालाई अगालोमा बेरेर सम्झायो। हे भगवान, सबै ठिक होस्, मेघाले मनमनै कामना गरी। अर्को 2 हप्तामा समीर र मेघा ड्यानियलको अपार्टमेन्टमा सरे। कोरियन ब्याकग्राउन्डको ड्यानियलको बाउ कोरियन र आमा अस्ट्रेलियन थिए, जो मेलबर्नमा फ्यामिली बिजनेस चलाएर बस्थे।
ड्यानियल यहीँ जन्मे हुर्केको थियो। 22 वर्षको उमेरमा जब उसले स्वतन्त्रतापूर्वक सिडनी आउने निर्णय गर्यो, उसका आमा बाबुले यो ब्रान्ड न्यू अपार्टमेन्ट किनेर उसलाई गिफ्टमा दिएका थिए। उसको भव्य अपार्टमेन्ट एकदमै पायक पर्ने ठाउँमा थियो, जहाँ ऊ एक्लै बस्थ्यो। उनीहरू त्यहाँ आउनुभन्दा पहिले ड्यानियलका आमा बाबुले आफ्नो बुताले भ्याएसम्म खर्च गरेर उसलाई यो अपार्टमेन्ट उपहारमा दिएका थिए। उनीहरू अझै पनि उसको यो अपार्टमेन्टको मोर्गेज तिरिरहेका थिए। त्यसै कारणले उसले आमा बाबुसँग आर्थिक मद्दत लिन चाहेको थिएन, तर पढाइ पुरा गर्न पनि आवश्यक थियो। काम गरेर कमाएको पैसाले फिस तिर्न पुग्थेन। पढाइ पुरा गर्नका लागि चाहिने पैसाको जोगाड गर्न ऊ मेघासँग पेपर म्यारिज गर्न राजी भएको थियो। उसको अपार्टमेन्टमा सरेपछि मेघालाई ड्यानियलको पार्टनरको रूपमा स्थापित गर्न उनीहरू धेरै ठाउँमा घुम्न गए। ती सबै ठाउँमा समीरले मेघा र ड्यानियलका एक आपसमा हात समातेका, अँगालो हालेका, गाला जोडेका थुप्रै फोटो खिच्यो। मेघा अप्ठ्यारो मानेर आफैमा खुम्चिन्थे, तर समीर फोटो नेचुरल हुनु पर्यो भनेर मेघालाई बाध्य गर्थ्यो ड्यानियलको अँगालोमा समेटिन। यस्तो बेला मेघा सधैँ आफूलाई र आफ्नो बाध्यतालाई धिक्कार्थे, तर समीर सामान्य नै देखिन्थ्यो। यसरी नै अर्को 6 महिना बितेपछि मेघा र ड्यानियलले कोर्ट म्यारिज गरे। बिस्तारै बिस्तारै पहिले जे जे कुरामा मेघालाई समीरको खुबी महसुस हुन्थ्यो, त्यो अब खराबी लाग्न थाल्यो, किनकि अब ऊ समीर र ड्यानियललाई दाँजेर तुलना गरेर हेर्न थालेकी थिए। सानो काठीको होचो होचो समीर झनक्क रिसाइहाल्थ्यो, चर्को चर्को बोल्थ्यो र म जस्तो जान्ने सुन्ने अरू कोही छैन भन्ने घमण्डले ग्रस्त रहन्थ्यो। ससाना कुरामा पनि झगडा गर्न अघि सर्थ्यो। साथीभाइसँग घेरिएर बस्न रुचाउँथ्यो। उनीहरूमाथि रोब जमाउनलाई भए नभएको पैसा खर्च गरेर जाँड खुवाउँथ्यो। त्यसैले कलेज र कामबाट फुर्सद भयो कि आफ्ना नौरङ्गी साथीहरू बटुलेर बोतल खोलेर बस्थ्यो। साथीहरू फ्रीमा पाएको जाँड धोक्नु धोक्थे र बान्ता गरेर बाथरुमको सत्यानाश गर्थे, झगडा गर्थे, मुख छोडेर फोहोर गाली गर्थे, यहाँसम्म कि हात हालाहाल समेत गर्थे। त्यही भएर उनीहरूको पुरानो अपार्टमेन्टमा पुलिसले आएर दुई फेर दर्शन दिएर गइसकेको थियो। तर यहाँ त्यस्तो केही पनि थिएन। मृदुभाषी ड्यानियलका केही सँगै पढ्ने साथीहरू थिए जो त्यहाँ आएको र गएको मेघालाई थाहा पनि हुँदैनथ्यो। छुट्टीको दिन ड्यानियल टिलिक्क पारेर घर सफा गर्थ्यो। बाहिरबाट खाना मगाउनुको साटो आफै खाना बनाउँथ्यो। फुर्सदको समयमा बाल्कोनीमा बसेर हाई राइजको बाल्कोनीबाट देखिने सनसेटको र प्राकृतिक छटाको चित्र कोर्थ्यो या मन्त्रमुग्ध पार्ने ट्युनहरू बजाउँथ्यो गिटारमा। समीर त्यहाँ आफ्ना साथीहरूको जमात भेला गर्न सक्दैनथ्यो, त्यसैले कलेज र कामबाट फ्री हुनासाथ घरबाट निस्किहाल्थ्यो। मेघा उसलाई सम्झाउँथे, आफूलाई एक्लै नछोड्न भनेर बिन्ती गर्थे, उसलाई घरैमा रोक्न खोज्थे, तर समीरले कहिले पो उसको कुरा सुनेको बुझेको थियो र अहिले सुन्थ्यो, बुझ्थ्यो। पहिले पहिले मेघालाई उसका ती सबै आदत मर्दानगी मर्दले गर्ने दैनिकी जस्तो लाग्थ्यो, तर अहिले ड्यानियलको दाँजोमा असुविधाजनक, बचपनाले भरिएको र मूर्खतापूर्ण लाग्न थालेको थियो। सुरु सुरुमा मेघा छुट्टीको दिन समीर घरमा नभएको बेला आफ्नै कोठामा बस्थे। समीर बाहिर निस्केपछि ऊ प्राय आफ्नो कोठाबाट बाहिर निस्कन्नथे। कहिलेकाहीँ समीर उसलाई पनि आफ्नो साथमा लैजान खोज्थ्यो, तर ऊ समीरसँग नजानुका दुईवटा कारण थिए। एउटा उसको अल्कोहलसँगको अरुचि, अर्को समीरको ग्रुपमा प्राय केटाहरू नै हुन्थे र ती केटाहरूको अल्कोहलमाथि कुनै कन्ट्रोल हुँदैनथ्यो। मेघालाई जाँडले मातेको त्यो ग्रुपमा कहिल्यै कम्फर्टेबल फिल हुन्थेन। समीर घरमा नहुँदा कोठाबाट निस्कन अप्ठ्यारो मान्ने मेघालाई ड्यानियल चिया, कफी र खानाको लागि सोध्ने गर्थ्यो। ऊ अप्ठ्यारो मानेर पन्छिन खोज्थे, तर ड्यानियल आफ्नो लागि बनाएको खानेकुरा जबरजस्ती उसको कोठामै ल्याइदिन्थ्यो। मेघालाई उसले त्यसरी ल्याएर दिएका खानेकुराहरू आफ्नो कोठामा बसेर खान अप्ठ्यारो लाग्यो। ऊ बाहिर निस्कन थाली। उसले गरिरहेको काममा मद्दत गर्न थाली। बिस्तारै बिस्तारै उनीहरूबीच कुराकानीको सिलसिला सुरु भयो। मन पराई नपराई, समय, परिस्थिति, देश विदेश र संस्कृतिबाट सुरु भएको उनीहरूको कुराकानी व्यक्तिगत हुन थालेपछि मेघा अलि हच्की। कता जाँदै थियो? यो उसको रोजाइको बाटो कहिल्यै थिएन। समीरसँग यतै जीवन बिताउने, नेपाल नफर्कने धुनले कता मोड्दै थियो उसलाई।
आफ्नो सोचसँग डराएर ऊ ड्यानियलसँग तर्कने कोसिस गर्न थाली, तर सायद अन्जानमै उसलाई ड्यानियलको आनीबानी र सौम्यताले लोभ्याउन थालिसकेको थियो। त्यसैले त उसको मनले उसलाई ड्यानियलतर्फ धकाल्ने कोसिस गरिरह्यो। आफ्नो मनसँग त्रस्त मेघाले समीरलाई ड्यानियलको अपार्टमेन्ट छोडेर अन्तै सर्ने प्रस्ताव राखी। समीरले कारण सोध्यो। मेघा आफ्नो कमजोर हुँदै गएको मनको के कारण दिन सक्थे र? फकाएर, घुर्क्याएर, रिसाएर ऊ समीरलाई त्यहाँबाट सर्न कचकच गरिरहे। उसले त समीरलाई सोझो तरिकाले यदि पिआर हुँदैन भने बरु नेपाल नै फर्कौँ सम्म पनि भन्न भ्याई। ऊ जे जस्तो परे पनि त्यहाँ नबसौँ भनेर समीरसँग ताकेता गर्न थाली। मेघाको लगातारको कचकचले आजित भएको थियो समीर, तर मेघाको कचकच रोकिएन। त्यो दिन जाँडले टिल्ल भएर घर फर्केको समीरले मेघाको यही कचकच सुनेर दह्रो थप्पड बजायो उसको गालामा। तर मेघाले ड्यानियलको घर छोडाउँ भनेर जिद्दी गर्न छोडिन। उसको जिद्दीलाई च्यालेन्ज गर्नलाई अर्को थप्पडको लागि उठेको उसको हातलाई ड्यानियलले आएर दह्रोसँग थामेर उसको पिठ्यौँ पछाडि मोडिदियो। This is none of your business. Stay out of it. She is my wife. Samir पीडाले विचलित हुँदै करायो। It is my business, mate. By Australian law, she is your ex-wife and my current wife. So, next time, when you dare to do something like that, think twice, or I'll break your hand and put it in your pocket. उसले शान्त स्वरमा भन्यो र समीरलाई जुरुक्क उचालेर पलङमा फ्याँकिदियो। मेघा थप्पडको पीडाले भन्दा आफ्नो मान्छेको दुत्कार र पराईको स्याहारले मर्माहत भएर रोई। त्यो रात उसको साँचो मायाप्रतिको विश्वास र आस्था गर्ल्याम गुर्लुम भत्कियो। त्यसपछि समीर घरमा कमै देखिन थाल्यो। मेघाको समय सुरुमा नचाहेर पछि इच्छ्याएर ड्यानियलसँग बित्न थाल्यो। वर्ष दिन बित्दा नबित्दै मेघालाई समीर बिरानो र ड्यानियल आफ्नो लाग्न थालिसकेको थियो। अन्त्यमा जब मेघाको हातमा रेसिडेन्टको भिसा लागेको पासपोर्ट पर्यो, तब ऊ मनले ड्यानियलको भइसकेकी थिए। कागजमा गरेको एउटा सिग्नेचरले उसको जीवनको समीकरण बदलिदिएको थियो। जसमाथि विश्वास गरेर उसले घर, परिवार र देश छोडेकी थिए, उसँगको वर्षौंको साथले पनि उसलाई त्यो साथ र सुरक्षा दिन सकेन जुन उसले एउटा सिग्नेचरको आधारमा र परिस्थितिवश पाएकी थिए। परिस्थितिको अधीन पिआरको लोभमा परेर सम्बन्धलाई मजाक बनाउँदै जीवन सङ्गिनीलाई दाउमा लगाउने समीरको भागमा भने मेघासँगको बिछोड पर्यो।